हामी चाहिँ जाँदैछौँ पशुपति मन्दिर। गाडीको इन्ट्री भयो। हाम्रो नानाको चाहिँ नयाँ लुक्स। नानाको दुःख गरेर जानुपर्छ। पूजा भन्ने चिजको भिडभाड यस्तो धेरै छ कि साथीहरू। आज चैतको मङ्गलबार चाहिँ अन्तिम रहेछ। बाई बाई मिसी डन गएको आँसु नझर्नु, जानु मन लाग्यो। ल एकचोटि फरन घुम्नु त, फरन घुम्न पुतली। आयो। हाई सेवा साथीहरू नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ हामी जाँदैछौँ सबैजना। आज चाहिँ सबैजना जान्छौँ कान्छी मुखनाना मन्दिर। अनि हाम्रो चाहिँ पठक आउँदैछ अनि म चाहिँ अलिकति ढिलो है साथीहरू। यो चाहिँ अगाडि गाडी आइरहेको छ, आउँदैछ अनि म चाहिँ पछाडि भिडियो बनाउँदै हिँड्दैछु साथीहरू। हामी चाहिँ जाँदैछौँ पशुपति मन्दिर। गाडीको इन्ट्री भयो। लु जा।
इभी गाडीले दुःख दियो नि धेरै, त्यो ब्याट्री डाउन भइहाल्दो रहेछ होइन। अब रिब्यालेन्सिङ गर्न पुरै खोलखाल पारेर कम्पनीमा राखेको छ है।
कति वर्ष
8-9 महिना मात्रै चलाएँ मैले त।
चाहिँ लाग्यो मन्दिर। आए हामी चाहिँ मन्दिर आइपुग्यौँ। मन्दिर के अरे हाम्रो नानाको चाहिँ नयाँ लुक्स, ब्युटिफुल। हाय हाय हाय, लानु लानु हामी चाहिँ मन्दिर प्रवेश गर्दै गरेको। उही बाँदरको बच्चाहरू टोइलेट नजाऊँ होला। हजुर तपाईँ जाने? हामी चाहिँ फुल किनेर नाना र म चाहिँ लाग्यौँ पूजा गर्नु। बिजोग भयो, यस्तै बिजोग हो। म पनि तिनचोटिमा आज मात्रै पूजा गर्नु पाएको, तिनचोटि आएकोमा। आइयो यस्तै हो। अब पूजा गर्नु के बनाउँछौ? पूजा गर्न अब चाहिँ हिँडेको। ए ठ्याक्कै हामी गेटमै आएछौँ नि त नि। ए म त नि यो बाटो छिरेको थिइनँ नि त। अनि हाय हाय हामी चाहिँ मन्दिर अगाडिकै बाटो आइपुगेछौँ नि त ठिक्क। है हुन्छ होला, लाइन नबसी दर्शन गर्नु। हँ हँ ए हो,
ए लाइन नबसेन डाइरेक्ट पूजा गर्नु लगिदिन्छ अरे त। अनि लाइन नबसेन डाइरेक्ट पूजा गर्नु लगिदिन्छ अरे क्या।
सबैलाई पैसै त चाहिएको होइन। पूजा गर्न आएको दुःख गरेर जानुपर्छ। पूजा भन्ने चिज सबै जहाँ गयो त्यहीँ उयो। ए यता माथिबाट आइएछ नि त आज त। भिड पनि के साह्रो यो मङ्गलबार भएर होला।
केताबाट हो र लाइन?
आज लाइन अरे
लाइनहरू
भिड रहेछ नि त आज, लास्ट भएर होला।
बाहिरबाट होला।
अँ बाहिरैबाट
बाहिर बाहिरै दर्शन गरेर आएको।
ए।
लाइन त आज त नि मरद छ नि।
जसले पनि आफ्नो अगाडि आउन दिँदैन नि।
हामी चाहिँ यस्तो धेरै भिड भाडमा लाइन, मान्छे पनि कति धेरै रहेछ। आजको भिड हामी चाहिँ लाइन परबाट लागेर कस्तो धेरै भिड छ कि आम्मामा। आज चैतको मङ्गलबार लास्ट लास्ट भएर मलाई यति धेरै भिड भएको मन्दिर। हाय हामी चाहिँ लाइन बसेको 1.5 घन्टा पछि बल्ल बल्ल हाम्रो गौमाता पनि हुनुहुँदो रहेछ यहाँ। यस्तो धेरै भिड छ कि आज त बाफ्रे, माथि माथिसम्म लाइनै लाइन लाइनै लाइन। आज चैतको लास्ट लास्ट भएर पनि होला। त्यहीँ आउनुहुन्छ अरे नाना। भिड यस्तो धेरै छ कि एकछिन पर्खिदिनु त, म जुम गर्नु ल। यस्तो धेरै एक ठाउँ हाल्दा हुन्छ भिड लाइन। हामी चाहिँ पूजा गरेर बल्ल बल्ल 1.5 घन्टा पछि चाहिँ टिका पनि कता कता लागेको थाहै छैन जिन्दगीमा। अब चाहिँ हामी घर जाने फोटो खिच्नु हुँदो रहेछ। गाह्रो छ जिन्दगानी। आमामा आज पशु।
कतिको भिडभाड यस्तो धेरै छ कि साथीहरू। आज चैतको मङ्गलबार चाहिँ अन्तिम रहेछ, अब एउटा शनिबार चाहिँ भेट्ने रहेछ। अनि चैतमा र कार्तिकमा चाहिँ यस्तै जहिले भेट हुन्छ नि, हुने रहेछ नि त यहाँ। अनि जय शम्भु भन्दा यस्तो धेरै भिडभाड छ कि आज हामी चाहिँ पूजा गरेर निस्केको। नाना बसिराख्नु छ, कान्छी कहाँ आउँदै हुनुहुन्छ अरे। अनि पर्खेको साथीहरू, हामी चाहिँ पूजा गर्दैछौँ। मेरो चाहिँ टिका 4 स्टेप भएछ, सिन्दुर टिकाहरू गरेर निधारभरिको टिकै टिका भएछ साथीहरू। यस्तै छ आजको हाम्रो मङ्गलबारको पशुपतिको दर्शन चाहिँ हो। यस्तो धेरै भिडभाड जामै छ कि लाइन चाहिँ गाइस। अब चाहिँ अन्तिम अन्तिम रहेछ, हामी चाहिँ गेटमा निस्केको। अब पूजा गरिसकेर परेवाहरू यस्तो धेरै छ कि आमामा परेवाहरूको त त्यो चाहिँ सबै चढाएको परेवाहरू हो है साथी हो। यति धेरै छ कि यहाँ किन यहीँ चढायो, यति धेरै छ मान्छे भएपछि यतिको धर्म पनि कमाउनु पर्यो नि त गाई। चाहिँ मन्दिरबाट पूजा गरेर निस्केपछि सितेमा खानु पाउने, पानी खानु पाइने वातावरण पनि मिलाउनु पर्यो नि त गाई। चाहिँ पानी नखाएको म पनि पानी खानु पर्यो। गाई चाहिँ हामी चाहिँ पूजा गरेर चाहिँ अब चाहिँ रोडमा निस्किसकेको गाई चाहिँ। अब चाहिँ घरतर्फ जाने, खानासाना पकाएर खाएर त्यहाँदेखि लाग्ने घरतिर। आज चाहिँ घरतिर जाने हो। हाम्रो मुसिडनलाई चाहिँ क्यामराम्यानै लिएर हिँड्नुपर्ने हुन्छ। फोटो राम्रो भएन, भिडियो राम्रो भएन भने रिसाएर हैरान। मैले चाहिँ कस्तो राम्रो खिचिदिन्छु भन्नुहुन्छ, अनि मिला आउँदैन, के गर्नु जिन्दगीमा यस्तै छ। हामी चाहिँ अब आइपुग्यौँ माथि गेटमा। भिडियो भएन अरे, फोटो राम्रो निस्केन अरे। अनि हामी मान्छे राम्रो छौँ त्यसै राम्रो निस्किन्छ। अनि हामी मान्छे राम्रो छौँ त्यसै राम्रो निस्किन्छ। गाह्रो छ हौ जिन्दगी। अब त क्यामराम्यान लिएर हिँड्ने हो नि त। अनि मुस्तीको फेरि सानै फाल्टो छ गाई चाहिँ। आयो अब हामी चाहिँ फाइनली निस्केको हो नि त। अनि हामी तिनजना चाहिँ अब लाग्यौँ घरतर्फ। टिका पनि आज त मेरो शिरदेखि पुच्छरसम्म भने जस्तो यहाँदेखि माथिसम्म लागिरहेछ गाई चाहिँ। रोड आइपुग्यौँ अब हामी साथीहरू। अब चाहिँ म घर जान लागेको, किनभने म लङ टाइम पछि घर जाँदैछु अरे। बाई बाई मुसिडन, गएको आँसु नझर्नु, जानु मन लाग्यो? मन लागेर के गर्नु, लाग्ने र भएर सबै कुरो हुँदैन। ल बाई बाई, ल गएँ म। गाइज मेरो चाहिँ अब घरतिरको यात्रा लागेको, मेरो पठाउ पनि आइपुग्यो अरे। आयो बाई बाई भनेर एउटा सासै चिप्टिसक्यो, नरोइ बस्नु। ल ल बाई, गएको अब त नबोलाउनु मलाई। आयो मेरो चाहिँ पठाउ आइसक्यो साथीहरू। आज चाहिँ म गाडीमा जाँदैछु नि त, अनि हिँडेको मन्दिरबाट आएर खानासाना पकाएर खाएर अब चाहिँ आजको दिनदेखि काठमाडौँलाई बाई बाई गाइज हो। अब चाहिँ घर जाने हो, खुसी मन भइरहेछ घर जान पाउँदा। हाई गाइज, म चाहिँ यहाँ बस पर्खेको कि यस्तो धुलो भइरहेछ कि टाउको दुखिरहेछ, बस चढ्नु पाएको छैन, टाउको यस्तो दुखिरहेछ गाइज। आज रातभरि कसरी कटाउनु पर्ने हो, गाह्रो छ जिन्दगानी, गाह्रो छ। बस आउनु टाइम लाग्छ अरे, अनि यहाँ पर्खिरहेको जिन्दगीमा, जिन्दगीको गोरेटोमा। आमामा जाम यस्तो धेरै पऱ्यो कि 40 भन्ने ठाउँमा।
हाई गाइज, हामी चाहिँ भिडभाडबाट जाम खुलेपछि आइपुग्यौँ चितवनको ज्यामिरेमा। अनि खाना खानु भने त्यस्तो धेरै भिड पनि थियो, अनि भिडभाडमा मिठो पनि लाग्दैन मलाई साथीहरू यति धेरै कि। अनि खाना खाने टाइम पनि 21 मिनटको मात्रै नि त साथीहरू। अनि फेरि हामीलाई 9-10 वटा गाडीको एकै ठाउँ रोकाइरहेको थियो नि त। अनि त्यही भएर वासरुम यस्तो धेरै भिड थियो कि लाइनमा हाम्रो 20 मिनट त टाइम वेस्ट भयो त्यहीँ। अनि त्यही भएर हामीले चाहिँ चिप्स र रेडबुल किन्यौँ अनि त्यही खाँदै जाउँला भन्यौँ। नानीहरू बहिनी र म चाहिँ साथी हो नि त। अनि त्यही भएर हामीले चाहिँ त्यही रेडबुल बोक्यौँ, बहिनीले पनि भने त्यो चिप्सहरू बोकेर यही खाँदै आज गाडीमा जाने भनेर निधो गऱ्यौँ साथीहरू। हामी आधा गाडी त अघि नै अर्कै ठाउँ पुगेर आयो क्या साथीहरू। अनि खोज्दै गएको त गाडी त अगाडि त्यहाँबाट पनि निकालिसकेको रहेछ साथीहरू। के गर्नु, यस्तै छ जिन्दगानी।
जाऊँ अब। गाडी चढ्नु अब चाहिँ लागेको साथीहरू। गुड मर्निङ, हामी चाहिँ यहाँ सप्तरीमा आयौँ। 7 बज्न आँटिसक्यो, किनभने हिजो हामी जाममा परेको थियौँ नि त। अनि यहाँ खाजा खानुको लागि झरेको, उठेर फ्रेस भएर मुख सुख धोयो अरे। अनि अब चाहिँ घर, अब चाहिँ गाडी हिँडाउन लाग्यो साथीहरू। गाडी पनि गनाएर वाक्कै भइसकिसक्यो, बस्ता बस्ता अझै 5-6 घन्टा लाग्ने रहेछ घर पुग्नु। दिमाग खराब भइसक्यो गाई चाहिँ। गाडी गनाएर वाक्क भइसकिसक्यो।
लु म त गाडीमा सुतिदिएकै त साथीहरू।
के खानु हुने? हँ? मिठाई मात्रै? आमै चाहिँ के खाने? माम खानु भएको? माम खानुभयो भर्खर? खा बोलाउँदै हुनुहुन्छ। गाइज फाइनली घर आइपुग्यो। लु आउनु आउनु, यता म दिन्छु तपाईँलाई, आउनु। मम्मी नै बोलाउने एउटालाई फेरि मम्मी चाहिँ एकछिन लाउनु हुने, एकछिन राम्रो मन पर्यो ल एकचोटि फर न घुम्नु त, ल फर न घुम्न पुतली। आयो welcome, के छ welcome. सिन्की जस्तो पो लागेको उयो पो रहेछ। मान्दैन, राइनी हो नि त, राइनी। हे welcome छ मेरो देउरानी एमएमए।
तपाईँले पो welcome भन्दैछु त यहाँ।
हाई साथीहरू, म चाहिँ आज 4-5 दिनपछि भिडियो अन्तिम गर्दैछु, किनभने घर आएपछि म बिजी चाहिँ किन भएँ, यस्तो कार्यक्रम चलिरहेछ नि त। अब गर्मी सुरु भयो साथीहरू, अनि जाडोको कपडाहरू धोइधाइ गर्दा ओर्दा एकदम बिजी छु साथीहरू। अनि त्यही भएर पनि भिडियो अन्तिम गरेको थिइनँ साथीहरू। अनि थकाइ त्यस्तै हो साथीहरू, लुगा धेरै धेरै ज्वरो आइसकेको छ मेरो चाहिँ। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू।